घनश्यामबा र केसरी आमा आएर त सीताकी आमा र बाजेलाई भन्नु नभन्नु भन्छन्। सारा गाउँलेहरू उल्चाएर आएका थिए। सीताकी आमाले जे जे भनेर कराए पनि कसैले कसैको कुरा सुन्दैनन्। अनि त्यसपछि त सीताकी आमालाई उल्टै तिमीहरूले यस्तो चर्तीकला देखाउने भनेर भन्नु नभन्नु भनेका थिए। म बिरामी हुँदाखेरि बाजे आएर मेरो स्याहार सुसार गरेका थिए। यदि बाजे नआएका हुन्थे भने म मरिसक्थेँ। बाजेले गरेको स्याहार सुसारलाई तपाईँहरू चर्तीकला भन्नुहुन्छ भने हो, हामीले चर्तीकला देखायौँ। एउटा एकल पुरुषले एकल महिलालाई सहयोग गर्दाखेरि गलत गरेका हुन् भन्ने सोच्नुहुन्छ भने हो, हामीले गलत गर्यौँ भनेर सीताकी आमाले बेसरी कराइदिन्छन्। तर ती केसरी आमाले भने जो छ उसकै ठुलो स्वर, हामी गाउँलेलाई बोलाउन गएको होइन, गाउँले चाहिँ हामीलाई बोलाउन आएका हुन् भन्दै यिनीहरूलाई गाउँ निकाला गर्नुपर्छ भनेर लाउँछिन् र कालो मुसो र जुत्ताको माला लगाएर गाउँलेहरूले त घिसार्दै लिएर जान्छन्। बिचरी सीताकी आमा अहिले एक्ली भएकी थिइन्। बाजेले सीताकी आमालाई साथ दिएका थिए, तर हेर्नुहोस् त यी बुढाबुढीको पवित्र सम्बन्धमा गाउँलेहरूले यति नराम्रो खोट लगाइदिए अनि अनुहारभरि कालो मोसो लगाइदिए। के यो गाउँलेहरूले ठिक गरे त? अनि फेरि यो घनश्यामबा र केसरी आमाको चाल हो भनेर रमेशले थाहा पाउलान् कि नपाउलान् त? के लाग्छ तपाईँलाई? आफ्नो विचार कमेन्ट गर्नुहोस् है।